बालकृष्णजीसँग अलिकति नै महानता हुन्थ्यो भने धन्यवाद भन्नु पर्थ्यो। उहाँले सीके राउतको एजेन्ट भन्नुभयो, यो कुरा बालकृष्णजीले प्रमाणित गर्नुपर्छ। विदेशीको एजेन्ट भन्नुभएको छ, त्यो कुरा पनि बालकृष्णजीले प्रमाणित गर्नुपर्छ। म कुनै विदेशीको एजेन्ट होइन।
एजेन्टै हो उहाँ
एजेन्ट भनेको छैन मैले, उहाँले थप्नुभयो,
भन्नुभयो भनेर आरोप, यो शब्द उहाँले थप्नुभयो।
उहाँले थप्नुभयो।
सुरेन्द्र भण्डारीको ब्याकग्राउन्ड चाहिँ, भूमिका चाहिँ ऊ माओवादी रहेछ, नागरिकता बाँड्नुपर्छ भनेर रिट निवेदनमा लेखेको रहेछ। ऊ त सीके राउतको एजेन्ट रहेछ। विदेशबाट कति पैसा खायो हाम्रा हातमा आएका बखत अनुसन्धान गरौँला। चुचे टोपी नलगाई हिँड्दैन, दौरा सुरुवाल नलगाई हिँड्दैन, धन्दा यस्तो रहेछ।
चुच्चे टोपी नलगाई हिँड्दैन, दौरा सुरुवाल नलगाई हिँड्दैन, धन्दा यस्तो रहेछ, यस्तालाई नङ्ग्याउनु पर्छ भनिदिनु पऱ्यो।
अब त्यो बनेकै हो त
मैले लगाएको टोपीमा उहाँलाई के रिस उठ्यो, म अदालत जान्छु भन्नुभएको छ उहाँले।
भएन, ग्वारे ग्वारे भयो नि अदालत त। उहाँ त 60 वर्ष प्लस भएका श्रीमतीलाई मुद्दा हाल्न, सम्बन्ध विच्छेदन गर्न जानुभएको छ। मुद्दा हाल्न त पाइन्छ, श्रीमतीलाई पनि मुद्दा गर्नुभयो नि।
मैले जिन्दगीमा कहिल्यै पनि न्याय बेच्ने काम गरेको छैन, पैसा खुवाउने काम मैले गरेको छैन। म आफ्नो फिस डेफिनेटली लिन्छु। त्यो एमसिसीको विरुद्धको आन्दोलनमा बालकृष्णजी कहिले पनि देखिनु भएन, किनभने म एउटा राज खोलिदिन्छु। बालकृष्णजीको छोरा जो ज्यादै असल व्यक्ति हुनुहुन्छ, उहाँ लयर हो, उहाँ चाहिँ एमसिसीको एडभाइजर, एमसिसीको केही डकुमेन्टहरूमा उहाँले एडभाइज गर्नुभएको छ बालकृष्णजीको ल फर्मले। त्यो कारणले बालकृष्णजी एमसिसीको आन्दोलनमा पनि आउनु भएन, एमसिसीको विरुद्धमा पनि उहाँले काहीँ सशक्त रूपमा बोलेको मैले पाएको छैन र मुद्दामा पनि आउनु भएन। र उहाँले मलाई भन्नुभयो, मेरो छोराले एमसिसीको सन्दर्भमा कन्सल्टेन्सी गरेको कारणले म यो मुद्दामा आउँदिनँ भन्नु। मैले ठिक छ बालकृष्णजी भने, तर मैले तपाईँको कहिले यस्ता कुराहरू बाहिर ल्याउने कोसिस पनि गरेँ, ल्याइनँ पनि।
उहाँले नमस्कार गर्नुभयो अरे, हजुरले चाहिँ नमस्कारै नफर्काइकन टमटम हिँडिदिनु भयो अरे नि त।
अब त्यो चाहिँ उहाँ गाडीमा हुनुहुन्थ्यो, मलाई माथि मुद्दा बोलाइसकेको थियो।
त्यसपछि भेट भयो भने भइसक्यो।
भेट भएको छ अदालतमा।
अनि त्यो कहिलेतिरको नमस्कारको नफर्काएको चाहिँ उहाँले मनमा तुस राख्नुभयो त्यसो
होइन, एक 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 डेढ दिन, एक दुई दिन जतिको तलमाथि हो यो।
हो। अनि यो तपाईँको चाहिँ यो व्यक्तिगत सम्बन्ध नेताहरूसँग चाहिँ कस्तो छ?
को नेता?
जुनसुकै नेताहरू यो देश
मेरो कुनै नेतासित म कुनै नेता कोही कहीँ कोहीसित भेटै भेट्दिनँ म, कसैसित कोही पनि छैन।
कोहीसँग पनि भेटघाट हुँदैन।
कुनै नेताका घरमा जान्न म। अब यो मुद्दा सिलसिलामा आयो भने अलग कुरा, अरू कुनै मान्छेसित मेरो भेटघाट छैन।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
राष्ट्रिय राजनीतिका विषयमा जहिले पनि चर्चा गरियो, आज तपाईँसँग सम्बन्धित रहेर वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले पत्रकारै सम्मेलन गरेर केही कुराहरू सार्वजनिक गर्नुभयो। ती कुराहरूमा खास गरिकन तपाईँको व्यक्तिगत विषयसँग पनि सम्बन्धित छन्। डाक्टर सुरेन्द्र भण्डारीले लगाएका आक्षेपहरू तपाईँले सुन्नु पनि भयो होला। त्यो आक्षेप हो अथवा उहाँले लगाउनु भएको यथार्थ हो? तपाईँ र डाक्टर सुरेन्द्र भण्डारीबीच एकाएक सम्बन्ध किन बिग्रियो?
अब यो बाटो अलग अलग भएपछि साथैमा हिँडेका साथी दुईवटा साथी जब चौबाटोमा पुग्छ, एउटाको गन्तव्य एकातिर भयो, अर्काको गन्तव्य अर्कातिर भयो। त्यति हो कारण।
त्यति मात्र कारणले गर्दाखेरि अनि तपाईँले भनिदिनु भयो नि त, डाक्टर सुरेन्द्र भण्डारीको ब्याकग्राउन्ड माओवादी रहेछ, नागरिकता बाँड्नुपर्छ भनेर रिट निवेदनमा लेखेको रहेछ, ऊ सीके राउतको एजेन्ट रहेछ, विदेशीको एजेन्ट रहेछ, एभरेस्ट होटलमा एमालेका कार्यकर्ता मार्फत पैसा खाँदो रहेछ, विदेशबाट कति पैसा खायो, यो खालको कुराहरू गर्दै
त्यो त भन्नै पारेन, परे ओ त्यो विदेश पैसाको कुरो पनि भनेको छैन, उहाँले थप्नुभयो,
यत्तिकै लेखिदिनु।
उहाँले आफै भन्नुभयो। उहाँले मलाई प्रदीप ग्यावालीसँग धेरैचोटि एभरेस्ट होटेलमा म भेटेर आएको, कुरो गरेर आएको भन्नुहुन्थ्यो। र दोस्रो कुरो उहाँको माओवादीसँग सम्बन्ध छ भन्ने कुरो त खुला मञ्चमा विप्लवको आमसभामा उहाँलाई निम्तो गराएर चाहिँ तपाईँको एक अर्काले उहाँले पृथ्वीनारायण शाहको फोटो उपहार दिने, अब उनले के दिए म भन्न सक्दिनँ। एउटा मात्रै म अहिले थप्नुपर्छ, उहाँ गोविन्द केसीको आन्दोलनको प्रभावकारी मान्छे। इलाममा गोविन्द केसी भोक हडताल अनसन बस्दा उहाँ राति राति गाडी लिएर पुग्नुहुन्थ्यो। उहाँ वार्तामा पनि बस्नुभयो, उहाँ वार्ताकार पनि हो। जब त्यसपछि उहाँ गोविन्द केसी अहिले पनि आन्दोलनमै छन् गोविन्द केसी, अनि उहाँको पक्षमा उच्चारण पनि गर्नुहुन्न। अब कि गोविन्द केसीको माग गलत रहेछ, म नबुझिकन लागेँ भन्न पनि सकिन्छ।
होइन भने अब अहिले गोविन्द केसीसँग उहाँको सम्बन्ध के हो? र मैले एकचोटि म यहाँबाट उहाँले नै गाडी हाँकेको थियो, हामी सिन्धुली जाँदै थियौँ, बिचमा बाटोमा गोविन्द केसीले यति आन्दोलन भोक हडताल सुरु गर्नुभयो भन्ने न्युज आयो। मैले सोधेँ, सुरेन्द्रजी तपाईँ यत्रो कडा गोविन्द केसीको समर्थक, वार्ताकार पनि हुनुभयो, वार्ता पनि गराउनु भयो, सम्झौता पनि भयो, त्यसपछि त्यो सम्झौता कार्यान्वयन गरेन भनेर उहाँले धेरैचोटि भोक हडताल गर्नुभयो, आन्दोलन गर्नुभयो, त्यसपछि तपाईँ देखिनुहुन्न किन? उसले गरे माग गलत रहेछ कि भ्रममा पर्यो, के हो यो भनेको, खालि हाइट बढाउनु थियो भइगयो नि, हाइट बढाउन मैले गरेँ भन्नुभयो। अब मैले पनि मनमा के पऱ्यो भने उहाँ मसित राष्ट्रवादी हुनका लागि आउनुभएको रहेछ। अब त्यो पनि उहाँको काम सक्यो, जसरी गोविन्द केसीलाई छोडिदिनु भयो उहाँले त्यसरी नै छोडिदिनु भयो। उहाँकोले गरेको माइनोटमा हाम्रो नेपालका लागि नेपाली पार्टीमा उहाँले आफ्ना नामको अगाडि काटेर, माइनोटमा त सही गर्नुपर्छ, नाम काटेर उठेर हिँड्नुभयो, सक्यो उहाँको काम। अब मसितबाट जे पाउनु थियो उहाँले पाउनुभयो। अब उहाँले त्यसका लागि गर्नुभयो, वरिष्ठ अधिवक्ता हो, यहीँ हुनुहुन्छ, महाकाली हुँदा कहाँ जानुभयो थियो उहाँ? यो देशमा नेपालीले भन्दा विदेशीले पनि रोजगार गर्न पाउने श्रम ऐन 2048 आएको थियो, त्यसमा पनि उहाँको केही पनि भएन। अब जहाँसम्म
यो विवादको चुरो चाहिँ के? राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयकको रिट निवेदन हाल्ने क्रममा
होइन, त्यसमा होइन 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 उहाँले लेख्दै थिएनन्, विवाद छैन। जब उहाँले रिटमा देख्नुभयो यो हदसम्म उहाँले गर्नुहुन्न भन्ने मलाई पनि अन्दाज थियो। मैले हेर्दै नै 8-9 पेज थियो, सही गरेँ। बहस सुरु भयो। बहस सुरु गरेपछि मैले पहिले बहस गरेँ, अनि पछाडि अरू त्यहाँ अरू कानुन व्यवसायले पनि के भन्नुभयो भने उहाँले बहस गर्दा त्यो रोक्नु हुँदैन, यो त चाहिँ समस्या छ, समाधान गर्नुपर्छ, नागरिकता नपाएका थुप्रो मान्छे छन्, यिनीहरूको शिक्षा दीक्षामै असर पऱ्यो भन्नुभयो। र त्यहाँ त्यतिखेर माइतीघर मण्डलामा मधेसवाद त्यो नागरिकताबाट पाउने असर पर्ने मान्छे जुलुस हुन्थ्यो। पहिले चाहिँ उहाँको र मेरो दुइटैको फोटो उहाँहरूले डढाउनु भयो, दुइटैको। जब त्यो आदेश अन्तरिम आदेश नभएपछि अनि त्यो माइतीघर मण्डलामा जिन्दाबादका नारा लागे, सुरेन्द्र भण्डारी जिन्दाबाद, सुरेन्द्र भण्डारी जिन्दाबाद भने। अनि मलाई के हो त, आखिर हारेको त मैले पनि थिएँ, बालकृष्ण नेउपाने जिन्दाबाद त भनिएन, सुरेन्द्र भण्डारी जिन्दाबाद भनियो। अर्को पनि एउटा कुनै मुद्दामा, खैर यो सार्वजनिक हककै कुरो हो, ज्ञानेन्द्र राज आरान, उहाँ नि कानुन व्यवसायी हो, जो उनको बाउलाई माओवादीले मारेको थियो। अनि यस्तै के मुद्दामा मैले पनि राखेको थिएँ, अनि उहाँले त उल्टो भनिदिएर हिँड्नुभयो भनेर मलाई भने भनेनन्, उहाँहरू दुईजना जान्नु होला। अनि त्यसपछि मैले अब पार्टीको सम्बन्ध त पहिले नै टुटिसकेको थियो, कानुन व्यवसायको सम्बन्ध थियो। अब उहाँले रिटमा चाहिँ भने कोटेश्वरमा आइपुगेको थिएँ म, आउँदा लु आज के अरे रिट छ, अल्ट्रा भाइरसको मुद्दा हाल्ने, तपाईँ बहस गर्न आउनु पऱ्यो। म नागरिकता रोक्ने भन्ने मान्छे, तपाईँहरू त नागरिकता दिनुपर्छ भनेर बहस गर्नु हुँदो रहेछ। अब म कसरी आउने त? होइन समस्या त छ नि त, अनि समस्या समाधान गर्नु परेन भन्नुभयो। अनि समस्या छ भने तपाईँले समाधान गर्ने कि सरकारले गर्ने? हामी त संविधान विपरीत चाहिँ तपाईँको ऐन बनो भन्ने मान्छे हौँ, समस्या त हाम्रो हातमा होइन भनेपछि म आउँदिनँ भन्ने। अब सिके राउतको त उहाँ चुनावमा के अरे एकताल मुद्दै उहाँले गरेको, सिके राउतको चुनावमा उहाँबाट पत्रकार लिएर उहाँले राजविराज जानुभएको छ, त्यो पनि मलाई सूचना छ।
यो एजेन्टै हो उहाँ
एजेन्ट भनेको छैन मैले, उहाँले थप्नुभयो,
भन्नुभयो भनेर आरोप, यो शब्द उहाँले थप्नुभयो
उहाँ सिके राउत हो मुद्दा लडेको हो, उहाँको सिके राउतको राजविराजबाट कता चुनाव लड्याएर झन् उनी कता हो कुन कुन सप्तरी, यहाँबाट पत्रकार लिएर ती लाने पत्रकार पनि मैले भेटेको छु, जानुभयो।
70-2मा।
अरू कुरो मैले भने होइन, बाँकी कुरो उहाँले जान्ने, अरू उहाँको विषयमा यति हो कुरो।
अनि विदेशको एजेन्ट,
अब त्यो पनि मैले भनेको छैन,
अनि एभरेस्ट होटलमा एमालेका कार्यकर्ता मार्फत पैसा खाने कुरा त्यो भेटेको मात्रै भयो।
त्यो त अघि मैले भनिसकेँ।
अनि यो जुन यो चुच्चे टोपी नलगाई हिँड्दैन, दौरा सुरुवाल नलगाई हिँड्दैन, धन्दा यस्तो रहेछ, यस्तालाई नङ्ग्याउनु पर्छ भनिदिनु भयो।
अब त्यो भनेकै हो, त्यो भनेकै हो,
मैले लगाएको टोपीमा उहाँलाई के रिस उठ्यो, म अदालत जान्छु भन्नुभएको छ उहाँले।
भएन। गरे गरे भइगयो नि अदालत त। उहाँ त 60 वर्ष प्लस भएका श्रीमतीलाई मुद्दा हाल्न, सम्बन्ध विच्छेदन गर्न जानुभएको छ। मुद्दा हाल्न त पाइन्छ, श्रीमतीलाई पनि मुद्दा गर्नुभयो नि। उहाँको उमेर 60 प्लस होला, श्रीमतीसँग सम्बन्ध विच्छेदन गरी पाऊँ भन्ने मुद्दा गरेको छ, मुद्दा गर्न त पाइहालिन्छ नि।
त्यो त खैर त्यो एउटा व्यक्तिगत मामिला हो,
हो त भए पनि त आखिर नेचर त।
तर अब एउटा यतैपट्टि हेर्दाखेरि चाहिँ उहाँको ब्याकग्राउन्ड माओवादी नै हो।
पहिले उहाँ 3 वर्ष कम्युनिस्ट भनेर जेल बसेका मान्छे हो, त्यति चाहिँ मलाई थाहा छ। अब होइन, माओवादीको टिकट छ कि छैन उहाँलाई जान्नुहुन्छ। जेल 3 वर्ष चाहिँ झापामा जेल बसेको मान्छे चाहिँ हो, रेकर्डबाट देखिन्छ।
एउटा विषय अब उहाँले त प्रष्ट रूपमा पत्रकार सम्मेलन गरेर के भनिदिनु भएको छ भने मलाई जे जे यो आरोप लगाउनु भएको छ, अहिले शब्द जे जे भनियो त्यो आरोप प्रमाणित गर्नुहोस्, म अदालत जान्छु भन्नुभयो।
गइ बेला भइहाल्छ, त्यसैका लागि त अदालत कुरेको त। अदालत गर्नु भने वकिलको व्यवसाय कसरी चल्छ? अदालत जानु त कुनै आपत्तिजनक कुरै होइन नि, जान पाइन्छ।
उहाँ अदालत गए पनि तपाईँलाई केही फरक परेन।
यही त अदालत भनेको त सम्झेछु, जसलाई अन्याय पर्छ, अन्याय पर्ने अदालत जान्छ, ठिकै छ त। कुन अनुचित कुरो हो र?
एउटा विषय बालकृष्ण सर, जस्तो उहाँले नमस्कार गर्नुभयो अरे, हजुरले चाहिँ नमस्कारै नफर्काइकन टम टम हिँडिदिनु भयो अरे नि त,
अब त्यो चाहिँ उहाँ गाडीमा हुनुहुन्थ्यो, मलाई माथि मुद्दा बोलाइसकेको थियो। अब एउटा पक्षको मुद्दा बिगार दिएर उहाँसित मैले भलाकुसारी गरेर फेरि गाडीमा हुनुहुन्थ्यो उहाँ। त्यसपछि उहाँसित त्यसपछि पनि भेट भयो, उहाँले केही कुरो गर्नु भएन, कुरो गरेँ मैले, कुरो गरेँ होइन, कुरो गरेँ भइहाल्छ,
त्यसपछि गर्नुभयो कि भएन? नमस्कार पनि गर्नु भएन। ए त्यसपछि भेट भयो भने भइसक्यो।
भेट भएको छ अदालतमा।
अनि त्यो कहिलेतिरको नमस्कारको नफर्काएको चाहिँ उहाँले मनमा तुस राख्नुभयो त्यसो?
होइन, एक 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 डेढ दिन, एक दुई दिन जतिको तलमाथि हो यो।
ए 2 दिन अगाडि।
2 दिन अगाडि उहाँ गाडीमा हुनुहुन्थ्यो, म हतारमा थिएँ, किनभने एकछिन बस गफ गर्न थालेपछि 2-4 मिनट लागिहाल्छ, फेरि चाँडो गफ गरेर हिँडियो भने फेरि चाँडो चाँडो भागो भनिदिनु सक्नुहुन्छ। अनि मैले फेरि उहाँको गाडी पार्किङमा पुगे पनि थिएन, फेरि पार्किङमा लाने क्रममा उहाँको गाडी थियो, हात उठाउनु हो, म हतारमा थिएँ।
अनि एउटा विषय नि बालकृष्ण सर, जस्तो
अब त्यहाँबाट उहाँ गाडी पार्किङ गरेर आएर गफ गर्दा त समय जान्थ्यो, अनि म खुरुखुरु हिँड्ने। त्यसपछि भेट भयो फेरि,
त्यस पछाडि पनि कुराकानी भइसकेको छ, अनि त्यो अगाडिको कुरा त्यसो भए तुसमा राख्नु भएको छ मनमा।
भयो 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 कुरो गर्ने भइसक्यो होला, जस्तो छोडिदिनु।
एउटा विषय चाहिँ बालकृष्ण सर, डाक्टर सुरेन्द्र भण्डारी चाहिँ व्यक्तिगत विषय हमेसा बाहिर ल्याउनुहुन्न, किनभने तपाईँहरू भनेको सार्वजनिक व्यक्तित्व, सार्वजनिक व्यक्तित्वको व्यक्तिगत लाइफ चाहिँ हुँदैन। उहाँको पनि केही कुराहरू बाहिर आएको होइन, त्यो श्रीमतीसँगको कतिपय केसहरू, कतिपय विचाराधीन मुद्दाहरू अनेकन छन्, तर त्यस्ता कुराहरू पनि केही बाहिर नल्याउने उहाँले तपाईँसँग भएको एउटा नमस्कार नगरेका विषय अनि अरू कता कताका विषय सबै जोडजाड गरेर पत्रकार सम्मेलनै गर्नुपर्ने कारण के रहेछ?
अनि यो चाहिँ कस्तो भने सार्वजनिक जवाफदेहीका कुरामा, सार्वजनिक बोल्ने कुरामा त्यो कुरो जनतालाई भन्नुपर्छ, नागरिकलाई भनिदिनुपर्छ। त्यसैले सुसूचित भन्ने छ नि, सूचित दफा छ। अब उ भन्नुहोस् न, टाउको काट्ने र उसको चाहिँ टाउका मोल तोक्ने र टाउका मोल तोकिने पनि एकै ठाउँमा छन्। तर उहाँकै कारणले नेपालका लागि नेपाली पार्टी जनताले ठुलो अपेक्षा गरेका थिए। उहाँले यसलाई राम्रोसँग ध्वस्त पारिदिनु भयो,
सुरुमै उहाँले चाहिँ छोडिदिनु भयो,
छोडिदिनु होइन। जति उहाँबाट मान्छे आए त्यो टोटल तपाईँको कम्युनिस्ट ब्याकग्राउन्डका मान्छे, कति त माओवादीका केन्द्रीय सदस्य रहेछन्, केन्द्रीय तपाईँको चाहिँ पार्षद रहेछन्। पछि मात्रै मलाई थाहा भयो यो त के हो भने मलाई जे जे हालत गोविन्द केसीकामा भयो, उहाँ त्यसपछि गोविन्द केसीलाई पनि त उहाँले प्रयोग गरेर रहेछ नि, नभए त अहिले पनि गोविन्द केसी छ, उहाँको त एकदम राम्रैसँग सपोर्ट गर्नुपर्ने हो नि त।
प्रयोग गराएर त तपाईँलाई
कि मैले गल्तीले गोविन्द केसीको पछाडि लागेँ भन्नु पऱ्यो, होइन भने त गोविन्द केसीको गन्तव्यसम्म उहाँले सहयोग, उसलाई सहयोग गर्नु परेन र भनेपछि केही केही कारण त त्यहाँ छ। त्यो बाँकी योभन्दा बाहेक अरू यो कुरो बन्द गरिदिउँ। अब
होइन नि, यो यस्तो भयो नि त, यो कुरो चाहिँ नि हामीले उठाएको विषय होइन, पत्रकारले ल्याएको होइन, तर उहाँले नै सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर त्यत्रो मिडिया सामु तपाईँमाथि यो कुरा आएछ, तपाईँ जवाफदेही बन्नै पर्यो नि।
होइन, मैले भन्ने होइन भन्ने जति मैले बुझेँ मैले, होइन मैले भयो त, मैले होइन मैले पनि त भने नि उहाँलाई, उहाँ मेरा कुरा त उहाँलाई भने, उहाँले पनि जवाफ दिनु त पाउनुहुन्छ नि। मैले चाहिँ मात्रै सार्वजनिक मिडिया युज प्रयोग गरेर उहाँलाई भन्ने, उहाँले चाहिँ बोल्नै नपाउने भन्ने त होइन, उहाँले पनि भन्नुहुन्छ।
होइन।
बाँकी कुरा त आम नागरिकले मूल्याङ्कन गर्छन्, उहाँले गरेको देशको हित के के गर्नुभयो। अब जम्मै कुरो त खुला किताब छ नि, त्यसैले उहाँले भनेकोमा मलाई कुनै दोष छैन, उहाँले भन्न पाउनुहुन्छ। जसरी मैले भने नि, मैले भन्न चाहिँ पाउने, उहाँले भन्दाखेरि चाहिँ मैले के भने चित्त दुखाउने कुरो त हुँदैन।
त्यसो भए तपाईँलाई उहाँले जे जति शब्द प्रयोग गरेर आज पत्रकारहरू सामु भन्नुभयो कति पनि दुःख मनाउ छैन।
होइन, मेरो त कुनै दुःख बनाउनै छैन, मैले त जनतालाई भन्ने हो कुरो। बाँकी जनताले जज गर्छन् उहाँको भूमिका के यो देशको लागि, यो देशको राष्ट्रियताका लागि के, मैले के गरेँ, अब उहाँ किन मसित आउनुभएको थियो, किन मसित छोडेर हिँड्नुभयो, धेरैवटा कुरा छन् नि, त्यो त जनताले पनि हेर्लान्। उहाँबाट आएका मान्छे किन त्यस खालका मान्छे परे, किन यो पार्टी सेबोटाइज भयो, त्यो त जनतालाई थाहा हुन्छ नि।
अब एउटा विषय चाहिँ बालकृष्ण सर, जस्तो तपाईँ उहाँ अलि अगाडि जति बेला पार्टीगत रूपमा हुनुहुन्थ्यो, धेरै जनताहरूले तपाईँहरू सबै मिलेर देशका लागि केही गर्नुभयो राम्रो। साथ तपाईँलाई चुनावमा जे जस्तो परिस्थिति भयो ती एक कोणबाट पछि समीक्षाको विषय भयो होला तपाईँहरूले, तर पार्टीगत रूपमा अगाडि बढ्दै गर्दा तपाईँ अध्यक्ष उहाँ सह अध्यक्ष त्यसरी गर्दै गरेको त्यस्तो चाहिँ राम्रो सम्बन्ध एकाएक यसरी व्यक्तिगत गाली गलौजमा किन उत्रियो?
होइन, गाली गलोच कसरी भन्नुभयो तपाईँले?
यो त यो यो यो
होइन, मैले गाली गरेको छैन नि, उहाँले पनि गाली गरेको होइन, भएको कुरो भने भन्नुहुन्छ नि उहाँ।
मिडियाको विषयवस्तु बन्यो नि त यो त।
त्यो त स्वाभाविक हो। तपाईँ हाम्रा कुरा मिडियाका विषयवस्तु हुन्छन् भने हाम्रो कुरो पनि मिडिया विषयवस्तु हुन्छ, स्वाभाविक हो यो त कुरो। त्यसैले मैले चाहिँ उहाँलाई भन्ने, उहाँले चाहिँ भन्न नपाउने हुँदैन। अघि मैले भने भन्न पाउनुहुन्छ, उहाँले भनेको कुरो अदालतमा मुद्दा हाल्न पनि पाउनुहुन्छ, हालिहाल्ने भयो।
उहाँले त हाल्छु भन्नुभएको छ, प्रमाणित गर्नुहोस्, होइन भनेदेखि अदालतको ढोका ढकढक्याउँछु।
हो ठिक छ ठिक छ, त्यो त झगडा गर्ने भइगयो नि। यस्तै कुरो यो उहाँभरि एउटी उहाँकी श्रीमतीले हालेकोमा पनि त्यो पत्रकार अहिले जो उहाँले बोल्नुभयो सिधा कुरा जनतासँगको अनलाइनमा, त्यो उहाँलाई पनि त्यसरी ती अहिले मेरो पक्ष भएका छन्, म उहाँको वकिल भएको छु, उहाँले पनि यसरी नै धम्की हाल्यो अरे त्यहाँ पनि, म तँलाई मुद्दा हालिदिन्छु भन्नुहुन्थ्यो अरे। मुद्दा त भन्न पाइन्छ, हाल्न पनि पाइन्छ, त्यो स्वाभाविकै हो, पैसा लाग्दैन। उहाँलाई पनि मुद्दा लेख्न पैसा लाग्दैन, मलाई पनि लाग्दैन, सजिलै हो, त्यसमा केही आपत्ति छैन।
होइन, देशको बारेमा चिन्ता गर्न पर्ने वकिल साहबहरू व्यक्तिगत रूपमै मुद्दा लिएर जानुपर्ने परिस्थिति भयो।
होइन होइन, एउटा के हो भने व्यक्तिगत कुरो होइन, यो भन्नुपर्छ जनतालाई के हो वास्तविकता। आखिर जनताले त जानकारी त पाउनु पऱ्यो नि। त्यसैले त्यत्तिका लागि मात्रै मैले भनिदिएको, अरू अरू उहाँलाई व्यक्तिगत केही मैले लिनु दिनु केही छैन, उहाँ मित्रै हो। कहिले अस्ति एउटा कुनै मुद्दा पक्षमा बस्छौँ, कुनै मुद्दा विपक्षमा गर्छौँ, अलग कुरा हुन्।
मेरो इज्जत मान प्रतिष्ठामै हुर्मत लिने खालको चाहिँ उहाँले गरिदिनु भयो भन्ने आयो।
अब होला, अब के इज्जत, मेरो त उहाँले भने मेरो चाहिँ इज्जत घटेको छैन, उहाँले भनेका, अब उहाँको कसरी घटो थाहा छैन।
यो चाहिँ त्यो राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयकको रिट पछि मात्रै यो सम्बन्ध बिग्रियो
यो होइन, पहिले पार्टीगत सम्बन्ध त उहाँले छोडिसकेका थियो।
हो।
उहाँले एकचोटि जब मलाई तपाईँ राजीनामा दिनुहोस् भनेर मिटिङमा भन्नुभयो, मैले त बोलिनँ। त्यहाँ मिटिङमा भएको अरू साथीभाइहरूले उहाँले किन दिने राजीनामा, तपाईँ पार्टी छोडेर हिँड्ने, तपाईँ स्थानीय निकायको निर्वाचन लड्नु हुँदैन भन्ने, अनि पार्टीको विरुद्धमा बोल्ने, उहाँले किन दिने भनेपछि अनि उहाँले चट्ट सही काटिदिनु भयो, जानुभयो, सिद्धियो। त्यो पनि मैले केही भने होइन, उहाँले निर्वाचन आयोगमा गयो, उहाँको छोड्नुभयो, तपाईँको त्यहाँ यद्यावधिक भयो।
त्यस पछाडि पार्टी छोडेको गरिहाल्यो
अब पार्टी चुनावसम्म मैले धानेर लगेँ।
हो।
अनि उहाँकै साथमा आएका मान्छे थिए। अब ती मान्छे चाहिँ हामी निर्वाचनमा तपाईँको चाहिँ यो मनोनयन पत्रको के टिकट दिएर हिँड्ने, अनि त्यो पार्टीका महामन्त्री चाहिँ त्यो ल त यो पार्टीमा उठिस् भने तर खुट्टा भाँचिदिन्छु भनेर हिँड्ने पनि भयो। अति पनि अब छोडिदिएँ मैले, सिद्धिया त्यो कुरो।
बाफरे।
अब पार्टी नै सकियो, अब यो देशमा जनताले अपराधी नभइकन भोट दिँदैन, मैले बुझिया रहन्छु। त्यो कुरो चाहिँ सुरेन्द्र भण्डारीले बुझ्नुभएको रहेछ। किन मान्छे मार्नु पऱ्यो, कि टाउको काट्नु पऱ्यो, कि हाइज्याक गर्नु पऱ्यो, कि भ्रष्टाचार गर्नु पऱ्यो, अनि मात्रै जनताले पत्याउँछ। जब मैले चुनाव हारेँ, अब मेरो यो काम हुने रहन्छ, म जनताको मानसिकता र मेरो बुझाइ फरक रहेछ। म महाकाली बेचेको बदर गराएर नेपाललाई पानी र बिजुली अनि त्यहाँबाट स्वामित्व कायम गर्ने, अनि महाकाली बेच्नेलाई भोट हाल्छ जनता, म विदेशीलाई नागरिकता दिनु हुँदैन भनेर मुद्दा लड्छु, विदेशीलाई नागरिकता बाँड्नेलाई हाल्छ भनेपछि मेरो बुझाइ र जनताको यो ब्याकग्राउन्ड मिल्दो रहेनछ, अरू देश र यो देश फरक हुँदो रहेछ भनेर ल मैले मेरो राजनीति छोडिदिएँ। मैले शुद्ध अहिले वकालतमा मात्रै छु। तर त्यही पनि भएका कुरा त सूचना दिनुपर्छ। धेरैले अपेक्षा गरेका थिए, ए यस्ता राम्रा राम्रा मान्छे आए, एक ठाउँ आए बसे, आउँथे नि मान्छे, उहाँले बिचमा छोडिदिनु भयो। उही मैले उहाँलाई पनि भने, हेर्नुहोस् तपाईँको घाँस छोड्नुहोस् तर साथ नछोड्नुहोस् भन्ने एउटा कहावत छ। भात खाँदा खाँदैको बरु घाँस छोडेर हिँड्नुहोस्, भात छोडिदिनुहोस्, तर साथ नछोड्नुहोस्। उहाँले साथ छोडिदिनु भयो मलाई, जसरी गोविन्द केसीलाई छोडिदिनु भयो, छोडिदिनु भयो नि। उहाँ अहिले उहाँको हुनुहुन्छ कि थाहा छैन मलाई, फेरि पब्लिकली देखिँदैन। अब पब्लिकली छ भने मलाई थाहा छैन, थाहा नभएको पनि हुनुहुन्छ। म पनि सञ्चार माध्यम पुरै त हेर्दिनँ म। मेरो सूचना अनुसार गोविन्द केसीको आन्दोलनमा उहाँ हुनुहुन्न। त्यसमा दुईवटा कुरा हुनसक्छ। एउटा उहाँले गोविन्द केसीले उठाएका एजेन्डा गलत रहेछन्, थाहा पाउनु झुकिन सक्छ नि मान्छे, छटक्क निस्किन सक्छ नि,
त्यसपछि वास्तै नगर्न नि सक्छ।
वास्तै नगर्न पनि सक्छ। अर्को त आफ्नो आफ्नो उद्देश्य प्राप्त भएपछि छोडिदियो अब यसलाई भन्ने पनि हुनसक्छ।
त्यो व्यक्तिगत सोचका कुराहरू रहे।
सोचका कुरा हो त्यो, त्योभन्दा बढी अरू कुरो केही होइन।
खै त्यसो भए अब आगामी दिनमा यो सम्बन्ध कुन रूपमा जाला?
अब साथीभाइको राम्रै झ्यामा जान्छ नि, उहाँको के दुश्मनी छ र? मसित केही पनि छैन, निजी कुरो केही पनि होइन, कुरो देशकै हो, जनताकै हो। अब त्यो चाहिँ अब सायद राम्रो जान्छ, हलो आइ हुन्छ। अब मुद्दा सँगै पऱ्यो सँगै बहस गर्छौँ, अब विपक्षी यहाँ पऱ्यो विपक्षी यहाँ बहस गर्छौँ, हाम्रो केही पनि छैन।
अनि संयुक्त रूपमा रिट लेखिदिने, उहाँले एउटा बहस गर्ने, तपाईँले एउटा बहस गर्ने।
हो त्यो चाहिँ अब बन्द भयो। त्यसपछि मैले भने भोलिपल्ट बहस गर्न आउनुहोस् भन्नु, म आउँदिनँ, किन तपाईँ म नागरिकता रोक्नुपर्छ भन्ने, तपाईँ बाँड्नुपर्छ भन्ने बहस गर्नुहुन्छ, अनि कसरी मिलो? मिल्दै मिलेन। अनि छ नि त समस्या भन्नु, त्यो तपाईँको समस्या होइन। नागरिकता नपाएका मान्छे छन्, आएका होलान् नि जन्मको आधारमा नागरिकता आए, खुला सिमाना छ, अब जम्मै जन्मिन यहीँ आइपुग्छन्, त्यो त होला, त्यो हाम्रो ड्युटी होइन। हाम्रो त मौजुदा कानुन बमोजिम छ कि छैन त्यति मात्रै ड्युटी हो। त्यसैले उहाँको र मेरो सम्बन्ध केही बिग्रिया छैन, घर आफ्नो निजी होइन। उहाँले पनि देशकै चिन्ता गरे, मैले पनि देशकै चिन्ता गरे। अब बाँकी उहाँले गरे चिन्ता ठिक भी मैले गरे ठिक, त्यो त दुनियाँले भन्ने। त्यसैले मसित कुनै मसित उहाँको दुश्मनी केही पनि छैन। म फेरि सजिलो मान्छे, म त्यस्तो दुश्मनी राख्दिनँ, भएको कुरो चाहिँ भनिदिन्छु।
सञ्चार माध्यममा तपाईँले यसै गरेरै बोल्नु भएको थियो कि छुट्टा छुट्टै पनि बोलेको भएर उहाँले एकमुष्ट जोडेर लिएर आएर आज तपाईँ विरुद्ध?
होइन, अब दुईटामा मैले बोलेँ उहाँको विषयमा, दुईटा जोडेर एकमुष्ट भन्नुभएको छ, त्यो चाहिँ जोड्नु भयो। भन्न पाऊँ, मेरो फेरि केही गुनासो छैन उहाँलाई। मैले भने उसले पनि भन्न पाउँछ नि त, भनेकोमा कुनै आपत्ति छैन, भन्नु पर्यो त।
स्वाभाविकै हो। अनि यो तपाईँको चाहिँ यो व्यक्तिगत सम्बन्ध नेताहरूसँग चाहिँ कस्तो छ?
को नेता?
जुनसुकै नेताहरू यो देश
मेरो कुनै नेतासित म कुनै नेता कोही कहीँ कोहीसित भेट्दै भेट्दिनँ म, को चाहिँ कोही पनि छैन।
कोहीसँग पनि भेटघाट हुँदैन?
कुनै नेताका घरमा जान्न म। अब यो मुद्दा सिलसिलामा आयो भने अलग कुरा, अरू कुनै मान्छेसित मेरो भेटघाट छैन।
होइन, सार्वजनिक रूपमा रहेको व्यक्तिहरू पनि
भेटघाट भयो भने नहुने भेट्ने भने हो
होइन। मैले यो किन जोडेको भने अलि अगाडि पूर्व प्रधानमन्त्री झलनाथ खनालले तपाईँ विरुद्ध टेलिभिजन कार्यक्रममै भन्नुभयो क्या, बालकृष्ण नेउपाने भन्ने एउटा वकिल छ भनिभरि भन्नुभयो।
भन्नुभयो त अहिले हो भन्नुभयो। उसलाई यो कस्तो हुन्छ भने यो चोरलाई सज्जनलाई चोर भनौँ भने चाहिँ ए यो कुफटाएर छ बेकार यसले भन्दै गर्छ भनेर जवाफ नदिई लुसुक्कै हिँड्छ। चोरलाई चोर भनौँ भने चाहिँ सबभन्दा बढी रिसाउँछ, हेर्नुहोस् है, सबभन्दा बढी रिसाउने त्यो मान्छे हुन्छ। अरू चाहिँ कतिले कसलाई कसलाई के के आरोप लाएर हिँडेका हुन्छन्, जम्मैको जवाफ दिएर सकिँदैन नि, सकिन्छ? सकिँदैन। तर जवाफ चाहिँ कसले दिन्छ भने त्यो त्यही मान्छेले मात्रै दिन्छ, अरूले दिँदैन। त्यसैले अब त्यो त उहाँको इतिहासैले देखाउँछ नि। कुनै दिन जम्मैको सम्पत्ति जाँचबुझ गर्ने आयो भने झलनाथको पनि हिसाब किताब होला। अब उहाँको उहाँ 46 सालदेखि हुनुहुन्छ, त्यो त स्वाभाविक हो, उहाँले पनि भन्नुभयो। अब मैले भन्नुहोस् न, एउटा चाहिँ तपाईँलाई मैले प्रचण्डको त्यत्रो भन्छु म, कुनै दिन जवाफ फर्काएको म देख्दिनँ।
हो,
तर फेरि मैले भनेको गलत भने होइन, उहाँकै सहयात्रीले भनेको छ, यही क्यान्टनमेन्टमा यति खायो, एनसेलमा यति खायो, बुढी गण्डकीमा तिनवटा नेताले यति खाए भन्छ। अब उनको आधारमा ल्याएर मैले भनेको, उनले जवाब दिएको, बाबुरामलाई पनि जवाब दिएको छैन।
हो, यो एउटा त्यो रिफरेन्सको बेसमा
फेरि
हो। तपाईँले अरू नेताहरूलाई गाली गर्दा जवाफ दिनु भएन, उहाँले जवाफ दिनुभयो। र एउटा विषय चाहिँ अलिक केही दिन अगाडि एउटा स्ट्याटस सामाजिक सञ्जालमा आयो, एकजना रवि खड्का भन्ने व्यक्तिको होइन, उहाँले भन्नुभयो दिपेश पुनले नक्खु खोला खायो भन्ने तै होइनस्, प्रचण्डले 20 अर्ब खायो भन्ने तै होइनस् भन्दै मलाई धम्क्याए, उता चाहिँ बल्खुको पुलमुनि लगेर अनि त पछाडि नफर्किकन दौडी भनेर यो गरे भन्ने एउटा जुन स्ट्याटस आएको थियो।
के हो त्यो वास्तविक घटना चाहिँ के हो, हो कि होइन?
अनि त्यो त्यसरी धाक धम्की आउँदो रहेछ यदि त्यो सत्य हो भने, ती व्यक्तिले यदि गलत लेखा होइनन् भने।
हो हो हो।
भनेपछि तपाईँले त सञ्चार माध्यमबाटै ड्याम ड्याम भनिदिइराख्नुहुन्छ, धाक धम्की त्रसित बनाउने अनि यस्तै गरेर मुद्दा हालिदिने कुराहरू आउँछ, कतिको फेस गर्नु?
अहिलेसम्म एउटा पनि मान्छेले भनेको छैन। जति मान्छेलाई मैले जति भने भन्नुहोस् न, नेताहरूलाई भन्छु म धेरै अधिकांश नेताको कस्तो हुन्छ भने देश र जनताको कुरो गर्छु भनेर हिँडेपछि आलोचना पनि सुन्नुपर्छ र त्यो आलोचना चाहिँ के हो भने आफ्नो सुधार गर्नका लागि माध्यम हो। उहिले हाम्रो कहावत छ नि, उही पहिले राजा महाराजा अगाडि दरबार अगाडि आलोचक राख्नुपर्छ भन्छन्, अनि आफूले गल्ती गर्यो भने त उसले औँला ठडाइदिन्छ। ती चाहिँ आलोचक चाहिँ मित्र हुन्, फेरि प्रशंसक चाहिँ ती तपाईँको भन्छ नि इम्पेरियल न्यू क्लोथ भन्ने छ नि, ती चाहिँ प्रशंसक हुन्।
हजुर
अनि आलोचक चाहिँ त्यो इम्पेरियल न्यू क्लोथवाला छ नि, राजाको नयाँ कपडा भन्ने, तिनीहरूले चाहिँ डुबाउँछन्, हेर्नुहोस् है।
हजुर
अनि जसले आलोचना गर्छ त्यो चाहिँ वास्तवमा सहन सक्ने हो भने ती आलोचक चाहिँ असल मित्र हुन्, तर त्यसमा सुधार गर्न सक्नुपर्छ। फेरि सुधार गर्न नसक्ने हो भने त केही लागेन। त्यसैले प्रशंसकको भन्दा आलोचकको कुरो सुन्नु र आलोचकले देखाएका तपाईँको विकृति भन्नुहोस् न, विसङ्गतिलाई चाहिँ संशोधन गरेर सुधार गरेर हिँड्नु, त्यो मान्छेको बुद्धिमत्ता हुन्छ। तर हाम्रो देशमा हामी नेपालीहरू आलोचना सुन्न पनि सक्दैनौँ, प्रशंसा मात्रै हामीहरूलाई के हो भने पच्छ, प्रशंसा चाहिँ पच्छ। त्यही हो हाम्रो देशको सबभन्दा, हाम्रो नेताको सबभन्दा ठुलो समस्या। सुरेन्द्र भण्डारी पनि बारम्बार बोल्नुहुन्थ्यो, उहाँ जस्तो राष्ट्रवादी कोही होइन भनेर 50 ठाउँमा हामी उहाँले सँगै बोलेको थाहा छ, रेकर्डमै आएको छ। अब म जस्तो राष्ट्रवादीले फुत्त छोडेर भागिदिनु भयो फेरि, किन हो, कारण छैन फेरि। त्यो जुन दिन उहाँले म तपाईँ राजीनामा दिनुभयो, दिनुहोस् भन्नुभयो नि, तपाईँ उपाध्यक्ष अध्यक्ष हुने भने भन्नुहोस् न भनेको, तपाईँ नहुने भनेपछि यसलाई सेबटाइज थियो भने मैले भनेको तपाईँलाई अध्यक्ष हुने इच्छा छ भने छोडिदिन्छु म, राजीनामा दिनुहोस् भने यसलाई सेबटाइज गर्ने हो, सिद्ध्याउने थियो।
ए उहाँलाई अध्यक्ष हुने इच्छा थियो र तपाईँले
एउटा राष्ट्रवादी आन्दोलनको रूपमा भ्रष्टाचार विरोधी आन्दोलनबाट आएको पार्टी उहाँले साथ गरिदिएको, साथ दिएको भए त यो अहिले विकल्प पनि हुन सक्थ्यो नि त,
राप्रपाले जसरी सिट ल्याए
ल्यायो हुन सक्थ्यो नि त। अब त्यस पछाडिको कारण चाहिँ के हो, मैले अहिलेसम्म नबुझेको यो कारण चाहिँ उहाँले साथैमा बस्यौँ, त्यत्रो समय हिँड्यौँ, राति रातभर हामी गाडीमा हिँडेका छौँ,
हो जिल्ला जिल्लामा गएर अभियान चलाउनु भयो, सङ्गठन खडा गर्नुभयो।
जिल्ला जिल्लामा कुरो गरेका छौँ, तर बिचमा आएर फ्याट्ट यो छोड्नुको पछाडिको कारण चाहिँ के हो मैले अहिलेसम्म बुझेको छैन के हुँदैछ भनेपछि एउटा मझधारमा पुगेर ढुङ्गाको बिचमा पुगेपछि ऐ ल म चाहिँ उत्रेँ अब भनेर त्यो डुङ्गा खियाउने मान्छे उत्रो भन्दाखेरि त त्यो पेसेन्जरको हालत के हुन्छ कि डुङ्गामा चढ्नै हुँदैन। उहाँले बालकृष्ण नेउपानेलाई मन नपर्ने भएको भए है साथ किन हिँड्नै सक्यो। तपाईँको मेरो कुरो, तपाईँ बाटो अलग मेरो बाटो अलग, साथमा हिँड्नुभयो, यत्रो आन्दोलन गऱ्यौँ, यत्रो अभियान चलायौँ, एकताल त तपाईँ हल्लाएको थियो यो देश। अनि लु पार्टीमा जाउँ भन्नु, पार्टीमा जाउँ गऱ्यौँ, बिचमा उहाँकै हो जम्मै विधान उहाँले लेखेको, उहाँले पुरै विधान उहाँले लेखेको, टोटल पार्टी जान्छन् उहाँले नै चलाएको थियो, मैले कुनै पनि हस्तक्षेप गर्दैन, हरेक
ए पार्टी खोल्ने आइडिया पनि उहाँकै थियो, विधानै उहाँले ड्राफ्ट गर्नुभयो। अनि अध्यक्ष प्रस्ताव त्यो तदर्थ समितिमा तपाईँलाई उहाँले नै गर्नुभयो कि तपाईँ आफू?
उहाँले नै गर्नुभयो। अनि राजीनामा त्यही भन्नुभयो,
होइन होइन, पहिला सुरुवातमा तपाईँ नै अध्यक्ष बन्नुपर्छ पनि भन्नुभयो, राजीनामा पनि फेरि उहाँले नै माग्नुभयो, पार्टी छोडेर पनि उहाँ नै जानुभयो।
अब मलाई नै गर्नुभयो, अरू विकल्प भन्नु उहाँले नै गर्नुभयो, उहाँले नै माग्नुभयो, उहाँलाई हिँड्नुभयो। अनि हामी निर्वाचन, स्थानीय निर्वाचन लड्न थाल्यौँ, हुँदैन स्थानीय निर्वाचन, स्वतन्त्र रूपमा लड्नुपर्छ भन्नुभयो। अब यो चाहिँ मैले अहिलेसम्म बुझेँ, त्यही उहाँले शब्द छ नि अनुसन्धान गर्छु भनेको छ नि, यो चाहिँ मलाई अहिले पनि अनुसन्धान गर्न के हो कुरो, किन साथ आउनुभयो, किन भेका फेरि अध्यक्ष हो भन्नुभयो, विधान सिद्धान्त बनाएर जम्मै एक्टिभ त उहाँ मभन्दा धेरै एक्टिभ उहाँ हुनुहुन्थ्यो फेरि, अनि बिचमा लगाएर तपाईँले छोडिदिने भन्नुभयो, किन हो यो? अनि त्यो फेरि छोडेर किन हिँड्नुभयो भने यो चाहिँ अहिलेसम्म मैले अनुसन्धान भनेको चाहिँ त्यो अनुसन्धान हो। यो कुरो म पनि खोज्छु के हो यसको पछाडिको कारण के हो, म धारमा लगाएर छोडेर हिँड्ने हो कि भन्छ नि,
यो त उति बेला एमाले फुटाउँदा माधव नेपाललाई अगाडि सारे जस्तो अगाडि सारेर 10 भाइले छोड्दै जस्तो अथवा अरू अरू।
हो अब के हो, अब के हो थाहा छैन। अब यो चाहिँ मैले पनि अनुसन्धान गर्न बाँकी नै छ। यो उहाँको व्यक्तिगत कुरो होइन, के हो त्यसको पछाडि कारण के हो राजनीतिका।
तपाईँले पछाडि फर्केर समीक्षा गर्दा चाहिँ जुन पार्टी थियो नि नेपालको लागि नेपाली, त्यो अगाडि बढ्न नसक्नुको कारण के रहेछ भन्ने चाहिँ के लाग्यो तपाईँलाई
यो चाहिँ के भयो भने बढी लेफ्ट खालका मान्छे, उहाँबाट आएका मान्छेले यसलाई सेबोटाइज गरे पार्टीलाई, उहाँका सङ्गत भएका मान्छे ती जम्मै लेफ्टबाट आएका मान्छे रहेछन्, लेफ्टको आन्दोलनमा हिँडे मान्छे रहेछन्।
पार्टीलाई नि?
अनि मैले गल्ती के भयो भने मैले बढी विश्वास गरेँ। मेरो फेरि एउटा समस्या के छ भने म मान्छेलाई हदै विश्वास गर्छु, तर तिनै विश्वास गर्ने मान्छेले धोका दिँदा रहेछन्। अब त्यो विश्वास गर्ने विश्वास नगरी पनि व्यवहार चल्दैन, विश्वास गरौँ यस्तो कुरो पर्छ। त्यसैले म यो कसरी बानी सुधार गरौँ म भनेर मलाई बडा सोच गरिरहेको छु। विश्वास गरौँ कसरी गरौँ, विश्वास नगरौँ व्यवहार चल्दैन। किन मलाई मात्रै तपाईँ दुनियाँले तपाईँको धोका दिन्छ? मैले गलत बाटो भनेको त हिँडे होइन होला, देशको हित गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, नेपालीको हित हुनुपर्छ, विदेशीले नागरिकता लिनु हुँदैन, भ्रष्टाचार उ गर्नुपर्छ भनेर हिँडे, मैले गलत बाटो हिँडे जस्तो त मलाई लाग्दैन।
हजुर,
तर मान्छे आएर बिचबिचमा आउँछन्, केही साथ अगाडि हिँड्छन्, फेरि पुत्त हिँड्छन्। अब त्यो के हो कारण, यो चाहिँ मैले पनि म समीक्षा यो गर्दैछु। मैले आफू यसको समीक्षाको निष्कर्षमा पुगिसकेको छैन। म किन चाँडो विश्वास गर्छु, किन हो यो?
त्यो पार्टी खोल्नुपर्छ
अनि ती मान्छेले चाहिँ तपाईँ धोका किन दिन्छन्?
हो, त्यही त। तपाईँहरू त त्यो एमसिसी लगायतको गोविन्द केसी लगायतको त्यो माइतीघर मण्डलामा त्यो एक किसिमको मुभमेन्ट चलाउँदा चलाउँदै त्यसलाई पार्टीमा परिणत गराउनु भएको।
हो
यो अब यसलाई पार्टीमै लानुपर्छ, पार्टी नभई हुँदैन भन्ने डिजाइन चाहिँ कसरी आयो क्या त्यति
होइन, उहाँहरूको हामी जम्मैको हो। विधानमा, त्यो विधानमा एक शब्द अक्षर पनि मेरो छैन, जम्मै सुरेन्द्र भण्डारीको। तर त्यहाँ हेर्दा के देखिन्छ भने त्यो अध्यक्ष एक कार्यकालभन्दा हुन नपाउने, अनि त्यसो हेर्दाखेरि अरू अरू कुनै पदलाई त्यस्तो छैन, उहाँले त्यो अध्यक्ष भन्नेलाई चाहिँ बाँध्नुपर्छ है। अनि अध्यक्ष पनि फलानु हुने, पहिले उहाँलाई नै प्रस्ताव गर्ने, अनि बाँध्ने भन्दाखेरि केही हो कि के हो थाहा छैन। अब त्यो त पछि थाहा होला के हो, लेख्दा त्यस्तो परेको पनि हुनसक्छ। अनि उनलाई लगाएर अनि सेबोटाइज पारिदिनु सिद्धियो।
भन्ने पर्यो तपाईँलाई त्यति बेला?
जे गोविन्द केसीलाई जसरी म धारमा छोडेर हिँड्नुभयो, अब एजेन्डा मन नपरे फेरि ठिक भन्न छोड्न पाइन्छ। गोविन्द केसीले गराएको आन्दोलनको जे जे एजेन्डा उठाउनु भयो, म त नबुझिकन लागेको छु। वास्तवमा गोविन्द केसीले उठाएको आन्दोलनको एजेन्डा बेठिक रहेछन् भन्न सकिन्छ। मसित पनि ए फलानले उठाएको आन्दोलनको उल्लेख गरिराखेका कुरा बेठिक रहेछन्, त्यो कारणले म छोडेर हिँडेँ भन्न सकिन्छ। फेरि
एजेन्डामा त्यस्तो विमति थियो र?
त्यो पनि छैन, तर व्यवहारमा विमति हो होइन। सँगै सँगै हिँडेको साथी जसले साथ लगाएर पार गरौँला भने त मझधारमा चाहिँ तपाईँको माझीले डुङ्गा छोडेर हिँड्यो,
अनि त्यहाँ ज्ञानेन्द्र साईदेखि कान्ता भण्डारीदेखि
ती जम्मैको कुरा छन्। ज्ञानेन्द्र साई पनि उहाँबाटै आएको मान्छे हो, गए। गोविन्द ज्ञानेन्द्र साईले त उहाँ राप्रपामा प्रवेश गर्दा मेरो राजनीतिक गुरु भनिदिनु भयो उहाँले,
तपाईँलाई
होइन उनलाई भण्डारीलाई, मेरो त नामै लिनु भएन उहाँले।
डाक्टर भण्डारीलाई
त्यसैले जे हो अब सिद्धियो, इतिहासका कुरा भयो, योभन्दा अगाडि यसलाई नगोट्याउँ,
होइन नि, यो इतिहासका कुरा, तर यो जनताले समीक्षा गर्नुपर्ने विषय।
यो नगोट्याउँ। अब उहाँ ज्ञानेन्द्र शाही मसी हामीबाट हिँड्दा हो उनीहरू त राजावादी रहेछन्, म गणतन्त्रवादी भन्ने हिँड्नु।
अब अहिले त सबभन्दा एक नम्बर राजावादी म
अब गर्ने त के त, बाँकी कुरो जनताले मूल्याङ्कन गर्ने, उहाँलाई नै भोट जिताए
सबभन्दा बढी आजको दिनमा राज संस्था यदि कसैले थेगेको छ भने त्यो मै हो भन्दै हुनुहुन्छ तपाईँ।
हो, म हुन्न। अब हामीसित हिँड्दा गणतन्त्रवादी, म यी त राजावादी रहेछन् भन्नुभयो, भएर सिद्धियो सिद्धियो। अब हामी राजावादी, उहाँ गणतन्त्रवादी, सिद्धियो नि कुरो।
होइन, जस्तो कतिपय विषय मैले यहाँसँगै अन्तर्वार्ता गर्दै गर्दा राजेन्द्र लिङ्गदेनलाई जिताउनुपर्छ भन्नेमा पनि तपाईँ हुनुहुन्छ, खुलेरै लाग्नुभयो, हामीसँगको अन्तर्वार्तामा रेकर्ड छ।
म थिएँ त, तर जुन बुझाइ हो, जुन बुझाइ मेरो राजेन्द्र लिङ्गदेलप्रति थियो उहाँले त्यो कन्टिन्यू गर्न सक्नु भएन। अहिले राजेन्द्र लिङ्गदेल राप्रपा ओइ भएन, राजेन्द्र लिङ्गदेल अहिले सबभन्दा अनपपुलर राप्रपामा नेता।
पछि एकाएक फेरि चाहिँ टर्न हुनुभयो क्या तपाईँ।
अब अर्कोचोटि त राजेन्द्र लिङ्गदेलै अध्यक्ष भइराख्यो भने कता पुग्छ थाहा छैन। अब त्यो त अब भन्नु न, अब किन के हो थाहा छैन। अब उहाँ धेरै ठुलो अपेक्षा, त्यो अपेक्षा पुरा नभएपछि अब मान्छेले तपाईँको ऊ हुँदो रहेछ। अहिले राप्रपामा सबभन्दा बढी अनपपुलर कुनै नेता छ भने त्यो हो राजेन्द्र लिङ्गदेल। म त ठिक रहेछु, उहाँ आफै कमल थापा पनि थिए नि त हिजो एक दिन त, कमल थापा पनि अहिले सबभन्दा अनपपुलर नेता। त्यसैले अब यो अब गर्दै जाँदा यस्तो हुँदै जाँदो रहेछ।
अब त्यसो भए के सोच बनाउनु भएको छ त बालकृष्ण सर? तपाईँ यत्तिकै बस्ने व्यक्ति त होइन, तपाईँ
अब अहिले केही सोच बनाइन, एउटा आन्दोलन त गर्नै पर्छ, केही त गर्नै पर्छ।
कस्तो खालको आन्दोलन?
तर अब हेरौँ न, अब अलिअलि केही साथीभाइ पार्टी नै खोलौँ भन्ने पनि लागिरहेका छन्, अब त्यस्तो पनि भनिराखेका छन्, केही साथीभाइ काम गरिराखेका छन्।
फेरि पार्टी खोल्ने?
तर फेरि अब भनौँ उही बिचमा मझधारमा लगेर छोडिदिने हो कि भनेर म आफू सशङ्कित पनि छु। अब होइन, आन्दोलनको केही वातावरण बन्दैछ, आन्दोलन गर्नुपर्छ पनि भन्छन्। अब फेरि चाहिँ अर्को सुरेन्द्र भण्डारी फेला पऱ्यो भने त झन् झन् बेकुप काम हुन्छ भनेर म पनि बडा होसियारी साथ अब चाहिँ फुक्तै पाइलो चाल्दै उहाँले मलाई त्यति चाहिँ सिकाइदिनु हो। एकैचोटि ब्ल्याङ्केट रूपमा तपाईँको कसैलाई पनि विश्वास नगर्नुहोस् है, ब्ल्याङ्केट विश्वास भन्छ नि, फुकी फुकी हेरी हेरी फेस भ्यालुमा मात्रै हुँदो रहेछ, त्यसको पूर्व इतिहास पनि हेर्नुपर्दो रहेछ। त्यो चाहिँ मलाई उहाँले राम्रो पाठ सिकाइदिनु भयो। अब म हतपत कसैलाई विश्वास गर्दिनँ, फुकी फुकी कसैले आएर लु पाँचजना आएर ल पार्टी खोलौँ हुँदैन। पहिले त्यसको विश्वास त्यो कति टिक्छ, त्यसले कति उद्देश्य हो, त्यसको ब्याकग्राउन्ड के हो, जम्मा हेरेर मात्रै गर।
अनि त्यही साथीहरू चाहिँ तपाईँलाई नि आएर फेरि पार्टी खोलौँ भनेर किन उक्साउँदैछन्? के हो त त्यस्तो?
अब होइन, त्यो पनि हेर्दैछु, त्यसको ब्याकग्राउन्ड हेर्छु नि त। अब म अब त्यो त त्यो नेपालका लागि नेपालीका चाहन्छन्, धेरै मान्छे अहिले मेरै साथमा छन्, पार्टी खोल्नुपर्छ ती मान्छेहरू छन्।
पार्टी खोल्नु पर्यो भन्दै
तर म अहिले त्यत्तिका भर्खरमा उक्सिने र पार्टी खोल्नुभन्दा अगाडि कुन पावर हाउसबाट पार्टी चलाउने, पावर बिजुली त पावर विदेश पावर परिचालित हुन्छन्।
पावर हाउस पनि चाहियो। बाबुराम भट्टराईले त भनिरहेछन् विदेशबाट परिचालित छन् नेपालका पार्टीहरू,
अब हामीसित कुनै पनि पावर हाउस छैन।
कुन विदेश खोज्नुपर्ने हो?
अब कुन विदेश, अब विदेश खोजेर गर्ने त किन काङ्ग्रेस कम्युनिस्ट भए भइगयो। अब यो उमेरमा त्यो पनि जरुरी छैन।
हजुर,
अब तपाईँको बिजुली गाउँमा चाहिँ बिजुली आएको छैन, घरमा वायरिङ गरेर के काम? हामीहरूले त्यो पनि त्यही गल्ती नेपालका लागि नेपाली चलाउँदा पनि पावर हाउस बेगर बिजुलीको वायरिङ गऱ्यौँ, बल्ब पनि हाल्यौँ। अब पावर जोडिएन, बिजुली बल्छ। काङ्ग्रेस र कम्युनिस्टको विदेशी पावर हाउस छ, जम्मै बिलिक्क जुन चाहिँ तपाईँको 10 वार्डको बिजुलीमा 100 वार्डको पावर आएको छ, फुट्न पनि थाले बल्ब, अब पावर बढी भएर न यो हो। त्यसैले सोच विचार केही गर्दैछु, केही साथीभाइसित कुरो गर्छु। अघिल्लो दिन आउँछन् एकदम ठुल्ठुलो यस्ता मान्छे उस्ता मान्छे भन्छन्, अब त्यसको भर गरेर हुँदो रहेछ, फेरि भोलिपल्टबाट हराउँछन्। कोही पार्टी खोलौँ न भनौँ, यति पैसा खाता जम्मा गर भन्छन्।
बुझ्न मात्रै आउँछन् क्या?
अनि अनि यो
पार्टी खोल्ने भने पैसा उठाउनु मात्रै आउने।
हुन्छ यो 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 यसका खालखालका कुरा छन्। हेर्दैछु, केही चाहिँ गर्नै पर्छ, केही नगरी हुँदैन। तर अब कसरी गर्ने, के गर्ने, कसलाई विश्वास गर्ने, को गन्तव्यसम्म पुग्छ। अब बिचमा गएर धारमा गएर चाहिँ तपाईँको चाहिँ छोडिदिए भने अन्त उही डुङ्गाको कथा हुन्छ, बिच खोला बिच गरो माझी कता हरायो थाहै छैन। त्यसैले यो धेरैवटा समस्या छन् यसका पछाडि, तर केही चाहिँ गर्नुपर्छ।
नितान्त तपाईँका व्यक्तिगत र हिजोका कुराहरूसँग मात्रै सम्बन्धित भयो आजको विषय। राष्ट्रिय राजनीतिका विषयमा जहिले चर्चै गरेको पनि हो। त यतैपट्टि हेर्दाखेरि चाहिँ एउटा विषय चाहिँ तपाईँसँग म जोडिहाल्छु। यो नागरिकता सम्बन्धी प्रकरणमा तपाईँहरू देखिएको विवाद पनि हेऱ्यो। अहिले जुन खालको परिस्थितिमा हामी छौँ, यो तपाईँलाई लागेको आशंका अबको देशको भविष्य के लाग्छ यो?
मैले सिक्किमको इतिहास पढेको छु, सुनन्दन दत्त रेको फुटाउ र हत्या। त्यहाँ भारतको जोड के देखिन्छ भने भुटानमा भारतीयहरूको जनसङ्ख्या बढाउनु, अन्ततोगत जनसङ्ख्या बढो, जनमत सङ्ग्रह भयो, त्यहाँका मान्छेले तिनै भोट दिने मान्छेले बहुमतबाट यो देश अब हामी चलाउन सक्दैनौँ, अर्को देशमा गाभ्ने भन्ने निर्णय भयो। र यहाँ पनि त्यही सिक्किमकै जस्तो हरेक जो आयो त्यसबाट एक एकवटा नागरिकताका कुरा लिने। र मलाई यो 72 सालको संविधान अथवा 63 सालको संविधान, 47 सालको संविधानको आयु 10 वर्षमा मर्नुको पछाडि त्यहाँ नागरिकता र जलस्रोत, नेपालका जलस्रोत हाम्रो सम्पत्ति, नागरिकताबाट हामीहरूले बचाउनु पर्थ्यो। त्यहाँ विश्वनाथ उपाध्यायले यति बुढी बुद्धिमानी रहेछन् ती मान्छे, आफ्नो सम्पत्ति पनि जोगाउनलाई डबल लकमा राखिदिए जलस्रोत, दुई तिहाईबाट मात्रै पास गर्ने। त्यसपछि नागरिकता 19 सालमा जन्मेभन्दा यताकालाई नागरिकता नपाउने जन्मको आधारमा, बाउ र आमा दुइटैबाट जन्मेका मान्छे मात्रै नागरिकता पाउने भन्ने प्रावधान आयो र त्यही टाइट कडा प्रावधानका कारणले त्यो व्यवस्था गयो, अरू कुनै कारण त्यो व्यवस्था जाने छैन। त्यस पछाडि आएका नागरिकताका प्रावधान हरेक 63 सालमा 46 साल चैत्र 23 गतेसम्म जन्मेका भनौँ, 72 सालको संविधानमा 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका भनौँ। अब खुला सिमाना छ, दुनियाँलाई थाहा छ। 1950को सन्धिले हाम्रा भारतीयहरू यहाँ आएर रोजगार गर्न पाउँछन् अनि बस्न पाउँछन्। अब ती जम्मै जन्मको आधारबाट नागरिकता दिँदा अब हाम्रो परिस्थिति चाहिँ कस्तो छ भने हामी लोटा र समुद्र जस्ता छौँ। 140 करोड खुला सिमानावाला छ, 138 करोड सिमाना चाहिँ बन्द छ कागजी रूपमा, तर व्यवहारमा खुला छ। तिब्बतका मान्छे पनि चिनका मान्छे पनि आउन सक्छन्। यत्रा दुईटा देशबाट हामीले खुला नागरिकताको नीति जुन भारतले पनि राख्न सकेका छैन, त्यो नागरिकता नीतिले गर्दाखेरि अब नेपालको धेरै लामो भविष्य 51% विदेशी मुलका मान्छे नेपालमा हुने बित्तिकै चाहे जन्मका आधारमा भनुन्, चाहे विवाह गरेका आधारमा भनुन्, उही भन्नुहोस् न, हाम्रो ले चेलीले भारतमा गएर विवाह गरी भने चाहिँ 7 वर्ष पर्खिनुपर्ने, भारतकी चेली हामीहरूले बुहारी बनाएर ल्यायौँ भने चाहिँ तपाईँको सिउँदो सँगसँगै तपाईँको त पोते सँगसँगै हामीहरूले नागरिकता भोलिपल्टै पाइहाल्ने। त्यत्रो ठुलो 140 करोड जनसङ्ख्या भएको देशले लिन नसक्ने नागरिकता नीति लोकतन्त्रका नाममा हामीहरूले हाल्यौँ। अन्ततोगत यही व्यवस्था यो देशका लागि काल हुनसक्छ। एक दिन हेर्दै जानुहोस्, तपाईँ हाम्रै जिन्दगीमा पनि हुनसक्छ। यो जुन व्यथिति छ नि, छैन नि, एक दिन नेपालमा सिक्किमको जस्तै जनमत सङ्ग्रह हुन्छ। त्यो जनमत सङ्ग्रहमा यी जुन 46 साल चैत 23 गते जन्मेका, त्यसपछि यो बारम्बार नागरिकता ऐन ल्याएर नागरिकता दिएका र चाहिँ तपाईँको यी विवाहबाट गएका आएका मान्छे 51% पुगे भने नेपाल देश लिनलाई दुईटा माध्यमले, सेनाले प्रयोग गरेर मान्छे मारेर युद्ध जितेर देश लिन्छ। यो नागरिकता भनेको चाहिँ के हो भने बिना युद्ध बिना सेना एक थोपो रगत नबगिकन देश लिने माध्यम हो यो। अहिले त्यो परिस्थिति आएको छ। त्यसको गहिराई कि विश्वनाथ उपाध्यायलाई थाहा छ, कि त्यो गहिराई यो देशको यो अवस्था हुन्छ भन्ने स्वर्गीय गणेशराज शर्मा वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, उहाँलाई थाहा छ। र उहाँको शिक्षा दीक्षा मैले पाएर उहाँले यो नागरिकताको खेलो जम्मै थोक भन्नुभयो। यो व्यवस्था परिवर्तनका लागि भारतले 45 सालमा ब्लकेट गरेर चन्द्रशेखरलाई तपाईँको चाहिँ आन्दोलन गर्न ल्याइयो। त्यसपछि त्यतिले पनि पुगेन यो 47 सालको संविधान त एउटा राम्रो लागि ल्याएँ भनेको झन् खराब पो चिज आयो भनेर अनि प्रचण्ड कामरेडजी आउनुभयो 17,000 वाला, बन्दुक उतैका मान्छे उतैका, अनि फेरि त्यहाँ भारतीय मुलुकको चाहिँ एउटा मरेन 17,000मा, एउटा मान्छेमा रेकर्डमा देखिँदैन। भारतीय मूलको एउटा मान्छे नेपालमा मरेको छैन आन्दोलन 17,000मा, जम्मै नेपाली मूलका मान्छे मात्रै मरे। अब अहिले त भोगिहाल्नुभयो। अब माओवादी एकदम राष्ट्रवादी भन्थे, राष्ट्रवादीको उद्देश्य देखिहाल्नुभयो। बाबुराम भट्टराई सिक्किमको खतरा भयो भनेर कान्तिपुरमा लेख लेख्थे, अब सिक्किमीकरणको सूत्रधार उहाँहरू नै हुनुहुँदो रहेछ। त्यसैले मलाई यो सबभन्दा बढी चाहिँ चिन्ता, यत्रा ठुला समुद्र जस्ता भएका देशमा हाम्रो लोटा, अनि समुद्रको पानी ल्याएर लोटामा हालिदियौँ भने लोटा बगाइदिन्छ अनि ठन्डा जम्मै सिद्धियो। यो चाहिँ सबभन्दा बढी। अब कसले कति बुझेको छ थाहा छैन। हामी पनि भारत र चीन बराबरका देश भएका भए यो समान स्तरकोमा केही हुँदैन थियो। पहलमान पहलमानको बिचको पहलमानी हुन्छ, पहलमान र बच्चाको पहलमानी खेलाउनु भयो भने बच्चा त कच्याकुचुक हुन्छ एक मुखैमा। हाम्रो हालत चाहिँ त्यो पहलमान र भर्खर 3 वर्षको बच्चा जस्तो छ। अब त्यो पहलमानले 3 वर्ष बच्चालाई एक मुक्का दियो, अस्ति नागरिकतामा एक मुक्का दियो, जो अहिले सुरेन्द्र भण्डारी र मेरो विवादको कुरो बनाएको छ, एक मुक्का दियो। अब कुन दिन कचाकुचुक हुन्छ। बाँकी कुरो त अब भोलि भन्नुहोस् न, तपाईँको इतिहासले नै मूल्याङ्कन गर्ने होला, अब कसले कति देशको हित गरो। अब भन्न त कस्मेटिक रूपले भन्न सकिन्छ, अब बाँकी त इतिहासले मूल्याङ्कन गर्ने।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद।